म गोविन्द चापागाई, स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। प्रधानमन्त्रीको सीमा अभिव्यक्तिमा परराष्ट्र मन्त्रीको स्पष्टीकरण। देशकै ठूलो वित्तीय अपराधको छानबिन हुँदै बजेट कार्यान्वयनमा सांसदहरूको आशंका। विज्ञापन नीति विरुद्ध पत्रकार महासंघ सडकमा। 4 दिनपछि नेप्सेमा झिनो अङ्कको सुधार। सुरु गरौँ आजको शीर्ष समाचारहरूबाट। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको परराष्ट्रमन्त्री खनालको स्पष्टीकरण। दुवै देशका संयन्त्र मार्फत नक्साङ्कनको काम भइरहेको भनाइ। नेपालका इतिहासमा सबैभन्दा ठूलो वित्तीय अपराधको छानबिन भइरहेको अर्थमन्त्री वाग्लेको दावी। आर्थिक विधेयकमा गरिएका संशोधनहरू जनहित र प्राविधिक त्रुटि सच्याउनका लागि मात्र गरिएको प्रस्तुति। आर्थिक वर्षको बजेट सकारात्मक रहे पनि कार्यान्वयनको पक्ष चुनौतीपूर्ण रहेको सांसदहरूको टिप्पणी। माथिल्लो तहका विषयमा बढी केन्द्रित हुँदा आधारभूत पक्षहरू कमजोर देखिएको भनाइ। सरकारको विज्ञापन नीति विरुद्ध नेपाल पत्रकार महासंघको देशव्यापी धरना। मिडिया विरोधी नीति फिर्ता लिन र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न सरकारसँग माग। परराष्ट्रमन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन सीमापार उपयोग उपभोगसँग सम्बन्धित रहेको स्पष्ट पार्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै मन्त्री खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन सीमापार उपयोग उपभोगसँग सम्बन्धित रहेको बताउनु भएको हो। बैठकमा बोल्दै मन्त्री खनालले नेपाल भारत सीमाका विभिन्न स्थानमा यस्तो विवाद रहेको बताउनु भएको छ। उहाँले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न दुवै देशका संयन्त्र मार्फत नक्साङ्कन म्यापिङको काम भइरहेको जानकारी पनि दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्। नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमाना क्षेत्रमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अवलम्बन गरिएकोले क्रस बोर्डर अकुपेसन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबास गर्ने अवस्था रहेको छ। नेपाल र भारतबीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्रको अतिक्रमण तथा क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन गर्न दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील छन्।
ऐतिहासिक सन्धि सम्झौता, नक्सा र स्थापित प्रमाणका आधारमा कूटनीतिक संवाद र वार्ता मार्फत सीमा विवाद समाधान गर्न नेपाल प्रतिबद्ध रहेको उहाँको भनाइ छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा गरिएका संशोधनहरू कुनै बदनियतले नभई प्राविधिक त्रुटि सच्याउन र जनहितका लागि मात्र गरिएको स्पष्ट पार्नुभएको छ। बुधबार अर्थ समितिको बैठकमा बोल्दै उहाँले करका दर हेरफेर गर्न अधिकार सरकारसँग सुरक्षित रहेको र बजेट निर्माणका क्रममा भएका 5-6 वटा छिटपुट त्रुटिहरूलाई लिएर अनावश्यक भ्रम सिर्जना गरिएको बताउनुभयो।
संसदको महासचिवलाई चिठी लेखेर बकाइदा यी सच्याइ है, अहिले मैले भनेकै 5-6 वटा कुराहरूलाई सच्याएर हजुरहरूको यसमा चिरकटो भनेर प्रचारित गरिएको छ। चिरकटो होइन, सिङ्गो पाना नै हजुरहरूको विधेयकमा टाँसेर आएको छ, ताकि बहस हुँदा हजुरहरूले सोध्न सक्नुहुने थियो मलाई, त्यो चलचित्रवालालाई किन 10 वर्ष दिया, 5 वर्ष दिया भए नि हुन्थ्यो भनेर सोध्न सक्नुहुन्थ्यो, त्यसमा बहस हुन सक्थ्यो। यति हो कुरा। 17 गते पाइसक्नु भएको छ। सर्वप्रथम गल्ती भएको, त्रुटि भएको थाहा पाउन साथ सार्वभौम संसदलाई हामीले जानकारी दिएका छौँ। सबै राष्ट्रको हितमा छ, आम जनताको हितमा भएका, कुनै कुत्सित मनसाय नभएका कुराहरू यहाँ चाहिँ स्पष्ट छन्। त्यसपछि चाहिँ अनि आउगुजी सुरु भयो।
अर्थमन्त्री वाग्लेले 50 लाखभन्दा कम मूल्यका विद्युतीय सवारीको सडक निर्माण दस्तुर 5%बाट घटाएर 2.5% कायम गर्न छुटेको हुँदा संशोधन मार्फत थपिएको समितिमा बताउनुभयो। विद्युतको भ्याटको विषयमा उहाँले विद्युतको भ्याट केवल अन्तिम उपभोक्ताका लागि मात्र भएको र उत्पादक वा अन्तर्निकाय व्यापारमा नलाग्ने स्पष्ट पनि पार्नुभयो।
50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त, अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ, सचिवज्यू सहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख CIF भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने खालकामा चाहिँ 2.5% मात्र लगाउँ है। यो सडक निर्माण दस्तुर 5 को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानुलाई चाहिँ 2.5 अरूलाई 5 भनिएको त्यो द्रष्टव्य हटेछ कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भनेपछि त्यो पनि हामीले पत्ता लगायौँ र तुरुन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउनु पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, फेरि झुक्किएलान्, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु।
करकट्टी र आयकर छुटको विषयमा अर्थमन्त्री वाग्लेले बालबालिकाको शिक्षा खर्चमा वार्षिक 25,000 रुपियाँसम्म करकट्टी र महानगर उपमहानगर बाहेकका चलचित्र नाट्यघरलाई 10 वर्ष आयकर छुट दिने व्यवस्था थप गरिएको बताउनुभयो।
हामीले यसपालि यहाँहरूलाई थाहा छँदैछ, आयकर तिर्नेहरू 10 लाखसम्मलाई लगभग आयकर छुट 1% मात्र तिरे हुन्छ। ऐतिहासिक निर्णय। उपल्लो मार्जिनल ट्याक्स रेट हामीले घटाएका छौँ 39देखि 29सम्म। यता शिक्षा समता कोषमा अलिकति योगदान गर्नुहोस् भनेर 3% भनेका छौँ, तर शिक्षामा आफ्नो बालबालिकामा गरेको खर्च 25% वा 25,000 रुपियाँ जुन घटी हुन्छ त्यो करकट्टी गर्न पाइने पनि व्यवस्था गरेका छौँ। सिस्टममा आउनुहोस्, इन्कम ट्याक्स फाइल गर्नुहोस्, आफ्नो बालबालिकामा शिक्षामा गर्नुभएको खर्च आयकरमा गणना नहुने गरेर कट्टी गर्न पाइने व्यवस्था यहाँ छुट्याइरहेछ, त्यो थपेको छ। र अन्तिम सच्याइ चाहिँ मैले बजेटमै बोलेको कुरा, महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र घरलाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट हुनेछ, यो मैले बोलेको थिएँ।
अर्थमन्त्री वाग्लेले बैठकमा बोल्दै इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको अवस्थामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै उहाँले उक्त प्रकरणमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कठघरामा पुग्ने बताउनुभयो।
नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सलबलाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ, त्यो सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ।
16 पाना गायब भएको सांसदहरूको प्रश्नमा उहाँले डकुमेन्टमा कोलमको साइज घटबढ हुँदा पाना सङ्ख्या परिवर्तन भएको र यो माइक्रोसफ्टको वर्डबाट प्राविधिक पक्ष मात्र भएको र संसदमा विधेयक पेश भएपछि कुनै अनधिकृत परिवर्तन नगरिएको उहाँले प्रश्न पार्नुभयो। उहाँले यी सबै संशोधनबारे जेठ 17 गते नै संसद सचिवालयलाई जानकारी गराइसकेको भन्दै यस विवादलाई चियाको कपमा तुफान ल्याउने प्रयासको संज्ञा दिनुभयो। आगामी आर्थिक वर्षको बजेट सकारात्मक र निजी क्षेत्रमैत्री रहे पनि यसको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा भएको बजेट छलफलमा बोल्दै सांसदहरूले कर प्रणालीमा गरिएको सुधार र व्यावसायिक वातावरण बनाउने प्रयास भने स्वागत गरेका छन्। बैठकमा बोल्दै सांसद लिमा अधिकारीले 1% प्रशासनिक शुल्क बुझाएर पुराना दायित्व फर्स्यौट गर्ने व्यवस्था व्यवसायीका लागि सुनौलो अवसर भएको बताउनुभयो। 11 तहको भन्सार दरलाई 7मा झार्नु र 360 वस्तुको अन्तशुल्क खारेज गर्नुले लागत घट्ने उहाँको भनाइ छ।
यस्तो पोजिटिभ तपाईँहरू आउनुहोस्, तपाईँहरूको पुरानो बक्यौताहरू क्लिन गर्नुहोस्, यो एउटा अपर्च्युनिटी हो। तपाईँहरूलाई तोकिएको ट्याक्स तिर्नुहोस्, 1%को चाहिँ यो एडमिनिस्ट्रेटिभ कस्ट तिर्नुहोस्, त्यसपछि तपाईँहरू सबै सफा गर्नुहोस्, फेरि नयाँ सुरुवात गर्नुहोस्, फेरि यही इकोनोमीमा इन्भेस्ट गर्नुहोस् भन्ने किसिमको यस्तो राम्रो अपर्च्युनिटीहरू आएको छ। यो चाहिँ साँच्चीकै स्वागतयोग्य छ। अहिले चाहिँ जुन कच्चा पदार्थ र तयारी वस्तु बिचको त्यो दर चाहिँ कमसेकम एक दर चाहिँ कम हुनुपर्छ भन्सारको रेट भनेर भनेको थियौँ, त्यो पनि सम्बोधन गरेको छ। 11 तहको भन्सारको दर तहलाई चाहिँ 7 तहमा झारेको, 273 किसिमका चाहिँ यो कच्चा पदार्थको चाहिँ भन्सारको दर घटाएको छ। 360वटा वस्तुको अन्तशुल्क पूर्ण खारेजी गरेको छ। यसले चाहिँ के गरेको छ भन्दा यसले चाहिँ हाम्रो कस्ट अफ डुइङ बिजनेसलाई सहज बनाएको छ।
त्यस्तै बैठकमा एमाले सांसद पुष्पराज कँडेलले राजस्व बक्यौता उठाउने सरकारको लक्ष्य सकारात्मक भए पनि कार्यान्वयनमा आशंका व्यक्त गर्नुभयो। बजेट डिजिटल अर्थतन्त्रमा केन्द्रित भए पनि पूर्वाधार र शिक्षा क्षेत्रमा अपेक्षाकृत ध्यान दिन नसकेको उहाँले टिप्पणी गर्नुभयो।
कार्यान्वयन होस्। अब डिजिटल जुन सेक्टरमा यहाँले चाहिँ प्रयास गर्नुभएको छ त्यतातिर लैजाने इकोनोमीलाई समग्र चाहिँ अब शासकीय हाम्रो सिस्टमलाई चाहिँ डिजिटलाइजेसनतिर लैजाने भन्नुभएको छ। अब त्यो यी त राम्रा पक्ष हुन्, यिनीहरूलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र सहयोग पनि गर्नुपर्छ भन्ने मैले ठान्दछु। तर बेस चाहिँ कमजोर, माथि चाहिँ बढी जोड दिएको जस्तो मलाई लाग्छ चाहिँ बजेटले। पूर्वाधारमा पनि खासै त्यति धेरै बढाए जस्तो लागेन मलाई। खालि चाहिँ मन्त्रालयहरू जोडिएको कारणले गर्दाखेरि धेरै रकम त देखिया छ, शिक्षामै पनि बढेको देखिएन।
सांसद विदुषी राणाले आयकर ऐनको दफा 57मा गरिएको संशोधन र व्यावसायिक लागत घटाउने नीतिले लगानीकर्तामा विश्वास जगाएको बताउनुभयो। यसले मध्यमवर्ग र स्थानीय बजारमा माग बढाउन डिमान्ड स्टिमुलस सहयोग गर्ने उहाँको तर्क छ।
दफा 57मा गरेको सुधार यो पनि निजी क्षेत्रले धेरैचोटि उठाइरहेको कुरा हो। यसमा गरिएको सुधार पनि एकदम सराहनीय छ र यो सबै नीतिहरूले गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई राज्य चाहिँ मेरो विपक्षमा होइन, मेरो साथमा छ भन्ने एउटा विश्वास दिन्छ जस्तो लाग्छ। तेस्रो पक्ष जुन हामीले मध्यम वर्ग र बजारको मागको कुरा हामीले धेरैचोटि गरिसकेका छौँ, किनभने नागरिकको हातमा चाहिँ थप खर्चयोग्य आम्दानी रहँदा त्यो पैसा चाहिँ आखिर शिक्षामा, स्वास्थ्यमा, घरायसी उपयोगमा, सेवा, यातायात र स्थानीय बजारमै फर्किने हो। त्यसले गर्दा यो समग्र अर्थतन्त्रको लागि चाहिँ एउटा यो डिमान्ड स्टिमुलस हो भन्न चाहन्छु।
छलफलमा सांसदहरूले बजेटले निजी क्षेत्रको माग सम्बोधन गरेको भए पनि विनियोजित बजेटको प्रभावकारी कार्यान्वयन र पूर्वाधार विकासमा सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन तथा सूचना वितरण सम्बन्धी विभेदकारी र स्वेच्छाचारी निर्णय खारेज गर्न माग गर्दै देशव्यापी धरना कार्यक्रम आयोजना गरेको छ। महासंघको आह्वानमा बुधबार काठमाडौँ सहित देशभरका 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय अगाडि 1 घण्टा धरना दिएको हो। काठमाडौँ शाखाले बबरमहलमा आयोजना गरेको धरना कार्यक्रममा पत्रकारहरूले भिडियो विरोधी नीति फिर्ता लिन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न र नागरिकको सूचनाको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र दिने परिपत्रले प्रेस स्वतन्त्रता र नागरिकको सूचनाको हकमा आघात पुर्याएको बताउनुभयो।
केही समय यता यो सरकारले चाहिँ मिडियामाथि चाहिँ नियन्त्रण गर्ने निरङ्कुशता जुन खालको हाबी देखिएको छ त्यसका विरुद्ध पत्रकार महासङ्घले आन्दोलन गरिराखेको छ। विशेषतः अहिले संविधानले दिएको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्ने प्रयास गरेको छ, जसको उदाहरण चाहिँ पछिल्लो समय नेपाल सरकारको प्रधानमन्त्री कार्यालयबाटै भएको एउटा परिपत्र जसको चाहिँ सरकारी विज्ञापन र सरकारी सूचनाहरू सरकारी सञ्चार माध्यमलाई मात्रै प्रसारण र प्रकाशन गर्न दिने जुन खालको नीति परिपत्र चाहिँ बाहिर ल्याएको छ त्यसको विरुद्धमा नेपाल पत्रकार महासङ्घले आन्दोलन गरेको छ। र यो यतिमा मात्र सीमित छैन।
संविधानले दिएका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्ने प्रयास गरेको छ। त्यस विरुद्ध पनि पत्रकार महासंघले आन्दोलन गरेको छ। लोकतन्त्रको संरक्षण, संविधानको संरक्षण, नागरिकको सूचना पाउने अधिकार लगायतका विषयमा पत्रकार महासंघले आम नागरिकको एकबद्धताका लागि हामीले यो आन्दोलन सुरुवात गरेका हौँ।
आन्दोलनका थप कार्यक्रम अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि आन्दोलन जारी राख्दै महासंघले असार 5 गते नागरिक समाज र मानव अधिकार कर्मीहरूसँग एकबद्धता कार्यक्रम गर्ने जनाएको छ। पछिल्ला 4 दिनदेखि लगातार घटिरहेको शेयर बजार नेप्सेमा बुधबार सामान्य सुधार आएको छ। साताको तेस्रो कारोबार दिन बुधबार नेप्से परिसूचक 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा पुगेको हो। आज परिसूचकमा सुधार आए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् मङ्गलबार 6 अर्ब 44 करोड रुपैयाँको कारोबार भएको बजारमा यस दिन 356 कम्पनीको 92,83,000 किता सेयर 4 अर्ब 29 करोड 74 लाख 64 हजार रुपैयाँको मात्र कारोबार भएको छ। यस दिन कालिन्चोक हाइड्रो पावर, सोपन फार्मास्युटिकल्स र एपोलो हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै यस दिन कारोबारमा आएको प्रभु बैङ्क डिभेन्चर 2086को मूल्य सर्वाधिक 8.71%ले घटेको छ। कारोबार रकमको आधारमा यस दिन आँखुखोला जलविद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यही सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।